राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार राति 12 बजेबाट लागू हुने गरी संघीय संसदको चालु अधिवेशन अन्त्य गरेका छन्। गत वैशाख 24 गतेदेखि चालु अधिवेशन आरम्भ भएको थियो। 180 दिनको यस अवधिमा 61 दिनमा प्रतिनिधि सभाका 65 पटक बैठक बसेको थियो। जम्मा 244 घण्टा 50 मिनेट मात्र संसदीय काम कारबाहीमा व्यतीत भए भने राष्ट्रिय सभातर्फ 39 दिनहरूमा 48वटा बैठक बसी 71 घण्टा 11 मिनेट मात्र संसदीय काममा व्यतीत भएको थियो।
प्रतिनिधि सभाको यस अधिवेशनमा 8वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भए, जसमध्ये 3वटा विधेयक संघीय संसदको दुवै सदनबाट पारित भएका छन् भने 3वटा विधेयक समितिमा विचाराधीन रहेका छन्। त्यस्तै 2वटा विधेयक सभामा प्रस्तुत मात्र भएका छन् भने एउटा विधेयक दर्ता मात्रको स्थितिमा रहेको छ। साथै प्रतिनिधि सभाको पहिलो अधिवेशनमा दर्ता भई सम्बन्धित समितिमा विचाराधीन 3वटा विधेयकमध्ये सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक सम्बन्धित समितिको प्रतिवेदन बैठकमा पेश भएको छ। त्यसैगरी राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा प्राप्त मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 सभाबाट पारित भइसकेको छ भने नेपाल विश्वविद्यालय विधेयक 2080 सम्बन्धित समितिमा विचाराधीन रहेको छ। सभाको पहिलो अधिवेशनमा राष्ट्रिय सभाबाट प्राप्त 7वटा विधेयकहरू सम्बन्धित समितिमा विचाराधीन नै रहेका छन्। यसरी सभाबाट आर्थिक विधेयक 2080, विनियोजन विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 र मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 गरी कुल 4वटा विधेयक पारित भएका छन्। नेपालको औपचारिक भ्रमणमा आएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले कार्तिक 14 गते बसेको संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गरेका थिए। राष्ट्रिय सभातर्फ चालु अधिवेशनमा मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2080 स्वीकृत भएको थियो। सोही अध्यादेशलाई प्रतिस्थापन गर्न राष्ट्रिय सभामा उत्पत्ति भएको मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 दुवै सभाबाट पारित भई प्रमाणीकरण भइसकेको छ। यसैगरी यसै अधिवेशनमा विनियोजन विधेयक 2080, आर्थिक विधेयक 2080 र राष्ट्र ऋण उठाउने विधेयक 2080 दुवै सभाबाट पारित भई प्रमाणीकरण भएका छन्। विधेयन सम्बन्धी विधेयक 2080 र शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080लाई दफावार छलफलका लागि विधेयन व्यवस्थापन समितिमा पठाइएको छ। सभाको 11औं अधिवेशन अवधिमा दर्ता भएको कोभिड-19 सङ्कट व्यवस्थापन विधेयक 2078 यसै अधिवेशन अवधिमा फिर्ता भएको छ। यसैगरी राष्ट्रिय सभामा उत्पत्ति भएका नेपाल विश्वविद्यालय विधेयक 2080 र गैर सरकारी विधेयकको रूपमा दर्ता भएको राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक 2080 सभाले पारित गरी सन्देशसहित प्रतिनिधि सभामा पठाएको छ। बिहिबार मात्र पारित भएको विद्युतीय विधेयक 2080 को सन्देशसहित प्रतिनिधि सभामा पठाइएको छ। यस अवधिमा संघीय संसदको संयुक्त सदनको जम्मा 6वटा बैठक बसी 7 घण्टा 5 मिनेट समय व्यतीत भएको थियो। अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
गत वैशाख 24 गते सुरु भएको संसदको दोस्रो अधिवेशन आज राति 12 बजेबाट अन्त्य हुँदैछ। करिब 7 महिनासम्म चलेको यो अधिवेशनमा व्यवस्थापिकाको मुख्य काम कानुन निर्माण भन्दा पनि आरोप प्रत्यारोपमा उनीहरूले बिताए, जुन अधिवेशनको अन्तिम दिनसम्म जारी रह्यो।
एमाले पनि सामेल भएको सरकारले फागुन 1 गते सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। आफू सरकारमा रहन्जेल त्यो निर्णयमा कुनै पनि प्रतिक्रिया नदिएको एमाले सरकारबाट हटेसँगै यो निर्णयको विरोध गर्दै आएको छ। जुन चालु अधिवेशन अन्त्य गर्ने दिन संसदलाई सम्बोधन गर्न रोस्टममा पुगेका एमाले उपाध्यक्ष समेत रहेका सांसद विष्णु पौडेलले फागुन 1 गते जनयुद्ध दिवस मनाउने प्रस्तावलाई संसदमा ल्याएर पारित गर्न चुनौती दिए।
यो सरकारलाई फागुन 1 गते यो युद्ध दिवस मनाउनै पर्छ भन्ने लाग्छ, उसलाई यो ठिक हो भन्ने लाग्छ भने म सरकारलाई चुनौतीका साथ भन्न चाहन्छु, म चुनौतीका साथ भन्न चाहन्छु सभामुख महोदय, सरकारले फागुन 1 गते युद्ध दिवस मनाउनु पर्छ भन्ने प्रस्ताव यो सदनमा प्रस्तुत गरेर पारित गर्ने आँट गर्नुहोस्। त्यो आँट छ सरकारसँग।
माओवादी उपमहासचिव समेत रहेका सांसद वर्षमान पुनले भने सरकारमा रहँदा एउटा, प्रतिपक्षमा हुँदा अर्को कुरा गरेको भन्दै पौडेलको भनाइको प्रतिवाद गरे। पटक पटक सरकारमा सहकार्य गरेको र पार्टी एकता समेत गरेको स्मरण गर्न एमाले नेतृत्वलाई आग्रह गरेका थिए।
जनयुद्ध दिवसको बारेमा जो कुरा चाहिँ यहाँ म स्मरण गराउन चाहन्छु, माघ 19 गते त्यो निर्णय भएको रहेछ। पूर्ववक्ता मान्यज्यू उप प्रधानमन्त्री हुनुहुँदो रहेछ, त्यही क्याबिनेटले गरेको रहेछ भन्दा अब यो कुरा कस्तो हो, मैले सुरुमै हाम्रो संस्कारको चर्चा गरेँ। म विषयमा व्यक्ति केन्द्रित म कोही बताउन चाहन्न कि हाम्रो संस्कार कहाँबाट आउने हो, हामी आफैले गर्ने, अर्को ठाउँमा जाँदा त्यही फेरि अर्को हुने कसरी हुन्छ। यो कुरातिर म धेरै कुरा आलोचनाको विषय भन्दा हाम्रो संस्कृति संस्कार सुधार गरौँ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद ठूला भनिएका 3 दलहरू बाहेकका लागि अनुदार रहेको आरोप लगाए। ठूला भनेका दलको सिन्डिकेट संसदमा लादिने काम भएको आरोप लगाए।
उनले संसदमा दर्ता भएका संकल्प प्रस्तावहरूको छलफल नचलाउँदा असान्दर्भिक हुन पुगेको प्रति संसदको ध्यानाकर्षण गराएका थिए।
दोस्रो अधिवेशन प्रारम्भ भए यताको 6 महिनामा सङ्घीय संसदले बजेटसँग सम्बन्धित बाहेक मात्र एउटा कानुन बनायो। 6 महिनाको समय र करिब 6 करोड रुपियाँ खर्चिएर यो सदनले गर्यो, एउटा कानुन पास गर्यो। सम्मानित सभामुख महोदय, योभन्दा धेरै प्रभावकारी म टेलिभिजन सञ्चारकर्मी हुँदा हुने गर्दथेँ। नागरिकका समस्याहरू सुल्झाउने काममा योभन्दा धेरै प्रभावकारी काम गरेको मलाई सम्झना आउँछ।
नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले पुराना दलहरू सबै बेठिक हुन् भन्ने भाष्य तयार पारिएको आरोप लगाए। यो व्यवस्था र संविधान ल्याउने राजनैतिक दलहरू बेठिक हुन् भन्ने प्रायोजित रूपमै आक्रमण भइरहेको उनको दावी थियो। यो संविधान र व्यवस्था असफल भए मुलुक खतरामा जाने उनको तर्क थियो।
कि अब यो संविधान असफल गर्ने छुट हामीसँग छैन। यदि यो संविधान असफल भयो भने मुलुक एउटा अत्यन्त अनिष्टकारी, खतरा, अप्ठ्यारो, विषम परिस्थितिमा पुग्न सक्छ। किनभने यो संविधान मुलुकमा धेरै ठुला राजनीतिक सङ्घर्षहरू, क्रान्तिहरू, बलिदानहरू, ठुला ठुला योगदानहरू, राजनीतिक अभियानहरूको 70 वर्ष लामो एउटा ठुलो राजनीतिक यात्राबाट प्राप्त भएको संविधान हो। र यतिका संविधानहरू असफल भइसकेपछि यो संविधान पनि यदि असफल हुने स्थिति आयो भने यसले मुलुकलाई राम्रो गर्दैन।
यस्तै सत्ता गठबन्धनमा नै रहेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ दलहरूले नै सङ्घीयता खारेज गर्छन् कि भन्ने आशंका व्यक्त गरेका थिए। उनले हालसम्म सङ्घीय निजामती ऐन र प्रहरी समायोजन ऐन नल्याएको भन्दै सत्तारूढ दलहरूले नै सङ्घीयता खारेज गर्छन् कि जस्तो देखिएको उनको दावी थियो।
प्रदेशहरूलाई अहिलेसम्म सङ्घीय निजामती ऐन निर्माण गरिएन। उहाँ हाम्रो मान्यजीले भन्दै हुन्थ्यो सङ्घीयता खारेज गर्ने, यहाँ भन्नै पर्दैन, यी यतैबाट खारेज गरेर गरिदिन्छन् कि जस्तो पो देखियो त। किनभने 8-8 वर्षसम्म सङ्घीय ऐन नबनाउनु, प्रहरी ऐन बनेको धेरै वर्ष भइसक्यो सङ्घीय प्रहरी ऐन, तर बनेको पनि कार्यान्वयन नहुनु र चाहिँ के छ भन्दाखेरि प्रदेशहरूलाई अधिकार, कानुन र कार्य गर्ने आवश्यक जनशक्ति समेत नदिने अवस्थाले कसरी सङ्घीय गणतन्त्र टिक्छ, कसरी सङ्घीय गणतन्त्र संस्थागत हुन्छ?
7 महिनासम्म जारी रहेको अधिवेशन अन्त्य गर्दा समग्र अधिवेशनको समीक्षा गर्नुपर्ने समयमा पनि दलहरू आरोप प्रत्यारोपमा नै अल्झिए। दलहरू मुख्य कामप्रति कति पनि जिम्मेवार छैनन् भन्ने कुरा यसले पनि प्रश्न पारेको छ। Raj Neupane, Galaxy 4K, Kathmandu.